साथीहरुमा म बाबुराम राई आज पनि तपाईहरु माझमा कोरियन बेसिक क्लास लिएर उपस्थित भइसकेको छु। केही दिनदेखि मैले तपाईहरुलाई कोरियन बेसिक क्लास सिकाउँदै आएको छु र मैले पहिला पनि भनेको छु, म कुनै टिचर होइन, म पनि एउटा सिक्दै गरेको तपाईहरु जस्तै विद्यार्थी हुँ र आफूसँग केही भएका कुराहरू, जानेका कुराहरू, जति पनि नयाँ साथीहरू हुनुहुन्छ, विशेष गरी विदेशमा जो हुनुहुन्छ र कोरियन भाषा सिक्न चाहँदा चाहँदै पनि तपाईसँग ल्याङ्ग्वेज सेन्टर छैन र कोरियन किताबहरू छैन भने यो मेरो च्यानलले तपाईहरुलाई पक्कै पनि केही मद्दत पुग्नेछ भन्ने आशा लिएर म यो च्यानलमा उपस्थित भएर तपाईहरु समक्ष केही कुराहरू, कोरियन भाषाका ज्ञानहरू सिकाइरहेको छु। र यदि तपाईहरुलाई मेरो च्यानल हेरिसकेपछि केही कुरा बुझेको जस्तो लाग्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि मैले बुझाएको कुराहरू तपाईले बुझ्नु भएको छैन भने कृपया मलाई कमेन्ट गर्नुहोस्। कमेन्ट बक्समा म तपाईहरुलाई जानेको कुराहरू बुझाउने कोसिस गर्नेछु है त। र मेरो यो च्यानल हो Korean class all in one in Nepali language BR Rai. कृपया यसलाई तपाईहरुले हेरिसकेपछि सब्स्क्राइब गरेर मलाई हौसला बढाउन साथ दिनुहोला है त। र अब मैले तपाईहरुलाई कोरियन क्लासमा धेरै कुराहरू सिकाइसकेको छु। फाचिम उच्चारण, Korean vowels, consonant, double consonant, double vowels र फाचिम, डबल फाचिमहरू मैले प्राय तपाईहरुलाई कोरियन अक्षर जोड्नदेखि लिएको मैले तपाईहरुलाई सबै सिकाइसकेको छु र केही मिनिङहरू पनि मैले तपाईहरुलाई लेखिदिइसकेको छु। र अब भने आज भने हामी लागौँ, मैले तपाईहरुलाई भनेको थिएँ, अब भने आजदेखि हामी कोरियन अक्षर पनि जोड्न सिकेका छौँ केही कुराहरू र फाचिम पनि झुन्डिएका कुराहरू पनि सिकेका छौँ भने आज हामी कोरियामा प्रयोग हुने सिनो कोरिया नम्बर सिक्नेछौँ। जुन चाहिँ सिनो कोरिया नम्बर चाहिँ चाइनिज नम्बर हो। चाइनाबाट कोरियाले चाइनाबाट चाहिँ बनाएको नम्बर हो, जुन नम्बर चाहिँ अब हामीले सिक्नेछौँ आज। र हामीले कोरियामा दुईटा नम्बर सिक्नुपर्छ, एउटा नेटिभ कोरिया र एउटा सिनो कोरिया भन्ने छ, जुन चाहिँ हामीले आज चाहिँ सिनो कोरिया नम्बर सिकौँ है त। अब ढिलो नगरिकन आजको टपिकतिर लागौँ। आज हामी सिनो कोरिया नम्बर लेखौँ। Sino Korea number, Sino Korean number, Korean number, ल हेर्नुहोस्, सिनो कोरियन नम्बर यो चाहिँ नितान्तै चाइनिज नम्बर हो, चाइनाबाट चाहिँ उत्पत्ति भएको नम्बर जुन चाहिँ कोरियामा युज हुन्छ। र अहिले चाहिँ नेटिभ कोरिया नम्बर, अहिले चाहिँ कोरियाले आफ्नै नम्बर पनि बनाएको छ, तर यो सँगसँगै हामीले कोरिया नम्बर र चाइनिज नम्बर दुवै सिक्नुपर्ने हुन्छ। अब हामी यो सिनो कोरिया नम्बर अन्तर्गत रहेर हामी आज कोरियामा प्रयोग हुने चाइनिज नम्बर सिक्छौँ है त। यो चाहिँ चाइनिज नम्बर भनौँ, सिनो कोरिया नम्बर भनेको चाइनाबाट चाहिँ ल्याएको नम्बर हो भनेर सिकौँ। अब यसलाई म मेटिदिन्छु। अब म तपाईहरुलाई आज कोरियामा प्रयोग हुने सिनो कोरिया नम्बर सिकौँ है त। अब म तपाईहरुलाई अब लेखिदिन्छु सरल रूपमा, तपाईहरु लेख्नुहोला L A साम सा ओ युक छिल पाल फाल खु सिप। ल अब 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस्, सिनो कोरियन नम्बर यसरी लेखिन्छ, जुन चाहिँ मैले तपाईँलाई लेखिदिएको छु, तपाईँले पनि हेर्नुहोला राम्ररी। यसलाई खासै तपाईँहरूलाई मैले नेपालीमा उच्चारण गरिदिनु पर्दैन होला, किनकि तपाईँहरूले चाहिँ यो सिकिसक्नु भएको छ अक्षर जोड्न, र पनि म तपाईँहरूलाई पछि लेखेर भनिदिनेछु, तर लेखिदिन्न, किनकि तपाईँहरूले अब अक्षर बिस्तारै जोड्न सिक्नु भएको छ। हामीले अब अक्षरै मात्र नेपालीमा पनि उच्चारण पनि म तपाईँहरूलाई भनिदिन्छु, तर लेख्दै जाँदाखेरि नेपालीमै लेखिराख्दाखेरि पनि राम्रो हुँदैन, किनकि सिक्न गाह्रो हुन्छ। त्यही भएर अब म तपाईँहरूलाई उसको उच्चारण गरिदिन्छु, तर नेपालीमा लेखिदिन्न है त। अब हेर्नुहोस्, एक भनेको के भन्दो रहेछ त सिनो कोरियन नम्बरमा? एक भनेको इल भनेर भन्छ। हेर्नुहोस्, अ इ तल र आएपछि ल हुन्छ भनेर सिकाइसकेको छु तपाईँहरूलाई मैले। के हुन्छ त? इल। इल भनेको एक रहेछ, दुई भनेको इ, तिन भनेको साम, चार भनेको सा, पाँच भनेको ओ, छ भनेको यो, सात भनेको छिल, आठ भनेको फाल, नौ भनेको खु, 10 भनेको सिप। ल तपाईँहरू पनि यसरी नै लेख्नुहोला र मैले जसरी उच्चारण गरेको छु त्यसरी नै तपाईँहरूले पनि उच्चारण गर्नुहोला है त। अब ल हामीले 10 सम्म त लेख्न सिक्यौँ। अब हामीले चाहिँ अब 11 कसरी लेख्ने भन्ने विषयमा लागौँ। सजिलो छ साथीहरू। अब सिप भनेको 10 हो भनेपछि 11 लेख्नु पर्यो भने कसरी लेख्ने त? हामीले 11 लेखौँ है त। 11 हो यो, 11 भनेपछि यो 10 यहाँ माथि ल्याउनुहोस्, यस्तो गर्नुहोस्। अब फेरि 1 लानुहोस्, ल हेर्नुहोस्, सिबिल। सिबिल भनेको सिप इल, तर यसलाई पढ्दाखेरि सिबिल भनिन्छ। सिबिल भनेको 11। अब हेर्नुहोस्, ल 12। अब फेरि सिप लेख्नुहोस्, सिप ई, सरी सिप ई। ल हेर्नुहोस्, अब यस्तै सजिलो छ। अब फेरि लेख्नुहोस् सिप साम। ल हेर्नुहोस्, अब 14, ल सिप सा, अब 15 सिप ओ, अब 16 सिप यो, अब 17 सिप छिल, अब 18 सिप फार, अब 19 सिप खु। ल अब 19 सम्म हामीले लेख्यौँ। 19 सम्म हामीले लेखेपछि अब भने अब 20 लेख्नु पर्यो भने कसरी लेख्ने त भन्दाखेरि सजिलो छ है 20 लेख्नु पनि। हेर्नुहोस्, अब 20 लेख्नु पनि सजिलो छ भनेपछि हामीले 20, अब 20 लेख्नुलाई के गर्नु पर्यो त? अब 2 ल्याउनुहोस्, अब यहाँ राख्नुहोस् ई, यो 2 हो नि त, भनेपछि यो सिप लाउनुहोस्, ई सिप। ल हेर्नुहोस्, ई सिप भनेको 20 भयो है त। हेर्नुहोस् कति सजिलो छ यो लेख्नुलाई, अति नै सजिलो छ होइन, गाह्रो छैन, गाह्रो भन्ने केही पनि छैन, यो एकदमै सजिलो छ। बरु नेटिभ कोरियन अलिकति गाह्रो हुन्छ, तर त्यो पनि सजिलै छ होइन। त्यही भएर तपाईँहरू पनि यसरी लेख्नु होला। मैले तपाईँहरूलाई नितान्त लेखिदिइसकेको छु कसरी लेख्नुपर्छ भन्ने कुरो। त्यही भएर म तपाईँहरूलाई लेखिदिनेछु। अब तपाईँहरूले पनि लेख्नु होला यसलाई, र लेखेर तपाईँहरू पनि कण्ठ गर्नुहोला कस्तो हुँदो रहेछ भन्ने कुरो।
बिस्तारै पत्ता लगाउनुहुनेछ तपाईँहरू, एकैचोटि नआत्तिनु होला। आत्तिएर केही पनि हुँदैन, आत्तियो भने तपाईँहरू नै घाटा लाग्छ, किनकि आत्तिएर कुनै पनि कुराहरू बन्दैन। हामी त यसै पनि अर्को भाषा सिकिरहेको छौँ होइन। अब ल हेर्नुहोस्, अब हामीले कहाँसम्म पुर्यायौँ त 20सम्म। भनेपछि अब यसरी नै यो सजिलो छ है, एकदमै सजिलो छ। अब त्यो भनेपछि 20 हामीले लेख्यौँ। अब भनेपछि हामीले के लेख्नु पर्छ अब 21, अब 21 लेख्नु पर्यो। अब हेर्नुहोस् ल, अब हामीले 21 लेख्यौँ है त। यहाँ 21, यो 22, यहाँ 23, यहाँ 24, यहाँ 25, यहाँ 26, यहाँ 27, 28, 29, अब 30। ल हेर्नुहोस्, मैले अर्को कलरले लेखिदिएको छु। अब नम्बर देखिन्छ कि देखिँदैन, नम्बर देखिन्छ होला, तर अलिक राम्रो नदेखिने, मधुर देखिने रहेछ होइन। मैले जहाँसम्म कालो लेखिदिन्छु, तर ल ठिक छ। ल हेर्नुहोस्, अब 21, अब हेर्नुहोस् इसिप भनेको 20 रहेछ। भनेपछि इसिप भनेको 20 भनेपछि हामीले फेरि एक जोड्नु पऱ्यो नि त। भनेपछि ई, ल हेर्नुहोस् ई सिप एल, ल 21 भयो। अब फेरि 22 बनाउनु पऱ्यो, यसरी नै ई सिप ई, ल अब फेरि 23, ई सिप सा, 24, ई सिप, सरी साम भयो यो त, ई सिप, यो चाहिँ सा, अब फेरि ई सिप ओ, ई सिप यु, ई सिप छिल, ई सिप फार, ई सिप खु। अब फेरि ल 29सम्म हामीले लेख्यौँ। अब के लेख्नुपर्छ त साथीहरू, तपाईँहरू गेस गर्नुहोस् त। अब के हुन्छ त यहाँ? ल 29 त लेख्यौँ हामीले, ई सिप खु भनेको 29 भयो होइन। अब खु भनेको 9, ई भनेको 2, सिप भनेको अब भने 20 भयो, 10 र 2 20 भयो, भनेपछि 9 जोड्दाखेरि 29 भयो। 29 अब 30 लेख्नु पर्यो भनेपछि के लेख्नु पर्छ हामीले 3 को ल्याउनु पर्यो। हेर्नुहोस् त, ल साम, साम भनेको 30 हो, साम सिप, ल हेर्नुहोस् 30 भयो। एकदम सजिलो छ साथीहरू, यो चाहिँ अक्षर चाहिँ यो जुन चाइनिज अङ्क चाहिँ एकदमै सजिलो छ है। थोरै मलाई सिक्दाखेरि अप्ठ्यारो लागेको पनि नेटिभ कोरियन हो त्यो, तर त्यो पनि सजिलो हुन्छ सिक्दै गएपछि होइन। ल अब हामीले यो पनि लेख्यौँ। अब हामीले के के लेख्नुपर्छ, अब 31 लेख्नु पर्यो। ल यो रातोले लेखिदिन्छु, 31, 32, अब 33, 34, 35, 36, 37, 38, 38, 39, अब फेरि 40। ल हेर्नुहोस्, ल मैले यो पनि अब अङ्कमा लेखिसकेको छु होइन, इङ्ग्लिस लेखाएको छु। अब यसलाई फेरि हामीले लेखौँ जस्तोको तस्तै सेम साथीहरू। अब हेर्नुहोस्, ल सामसिप त भयो होइन, अब सामसिप इल हेर्नुहोस्, एक त अब हामीले एक त जोड्ने हो नि, भनेपछि कति सजिलो छ, साम सिप इल, सरी सामसिप इल। अब फेरि सामसिप ती, अब फेरि सामसिप सा 33, अब फेरि सामसिप सामसिप साम, सरी, सामसिप सा, सामसिप, सामसिप ओ, साम सिप, सामसिप युक, साम सिप छिल, साम सिप फाल, साम सामसिप खु। अब सामसिप खु, ल 39 लेख्यौँ। अब भनेपछि अब हामीले फेरि के 40 लेख्नु पर्यो होइन, 40 लेख्नु पर्यो। भनेपछि अब 40 लेख्नु पर्यो भनेपछि के लेख्ने त? ल यति सजिलो छ, यो ल्याउनु सा, ल हेर्नु सा सिप, ल 40, 40 भयो। हेर्नुहोस् त कति सजिलो। अब 40 भयो भनेपछि अब हामी फेरि अब 40 लेखिसक्यौँ। अब हामी लाग्छौँ 50 लेख्नतिर है त। ल 50तिर अब हामी 50तिर लेख्न जाउँ। अब 50तिर लेख्न जाउँ। अब 41, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, ल 50। ल हेर्नुहोस्, अब यसलाई पनि अब त्यसरी नै लेख्ने सजिलो तरिकाले। फेरि के गर्ने, हामी के गर्छौँ त? अब सामसिप लेख्यौँ भनेको सामसिप भनेको 40 लेख्यो भने फेरि एक त थप्ने नि यही लगेर होइन। कति सजिलो छ हेर्नुहोस् त। ल ए लाने हामी, सरी, ल सासिप, सा सिप इल, इल भनेको एक हो। भनेपछि अब फेरि के ल्याउने त? सा सिप इ, ल 42 भयो। अब फेरि के? सा सिप साम, ल 43 भयो। अब फेरि सा सिप, सरी साम, सा सिप सा, सा सिप ओ, सा सिप योग, सा सिप छिल, सा सिप फार, सा सिप खु। अब ल सा सिप खुसम्म अब लेख्यौँ, त्यो 49 भयो। अब हामीले 50 लेख्नु पर्यो। भनेपछि के हो त? अब 50 को लागि यहीँ छ 5 लाने, सिप हालिदिने, भनेपछि ओ सिप। हेर्नुहोस् त, ल कति सजिलो, ओ सिप 50 भयो। हेर्नुहोस् एकदमै सजिलो छ साथीहरू, तपाईँले यदि बुझ्नुभयो भने यो चाहिँ एकदमै सजिलो छ है, एकदमै सजिलो छ होइन। त्यही भएर खासै गाह्रो छैन केही पनि। अब मैले तपाईँहरूलाई लेखिदिइसकेको छु होइन। यो कोरियन क्लासमा चाहिँ मैले तपाईँलाई आज अक्षर सिकाउँदैछु। अक्षर भनेको सिनो कोरियन नम्बर, त्यो पनि हामीले अक्षर दुई किसिमको सिक्नुपर्छ भनेर मैले तपाईँहरूलाई बताइसकेको छु। र अब टाइमिङ धेरै लामो हुँदैछ, अब धेरै टाइमिङ वेस्ट नगरिकन म तपाईँहरूलाई छिटो छिटो लेखिदिन्छु है त। मैले तपाईँहरूलाई लेख्दै भनिदिइराखेको छु, यो मैले भनेको अनुसार तपाईँहरू यसलाई लेख्नु होला है त। ल यसलाई म मेट्दैछु, तपाईँहरू यसलाई पोज गरेर पनि लेख्न सक्नुहुन्छ है। ल मैले चाहिँ मेटेँ यसलाई। अब हामी 51बाट जान्छौँ है त। ल अब हामी 51बाट जान्छौँ है त। 50 लेखिसकेका छौँ। 51, 52, 53, 54, 55, 56, 57, 58, 59 र 60। ल हेर्नुहोस्, मैले यहाँ अक्षर लेखिदिइसकेको छु। भनेपछि अब अक्षर लेखिसकेपछि, अङ्क लेखिसकेपछि, इङ्ग्लिसमा लेखिसकेको छु। अब म तपाईँहरूलाई यसलाई फेरि लेखिदिन्छु सिनो कोरिया नम्बरमा। ल हामीले के लेखेको थियौँ त? 50लाई ओसिप भनेका छौँ। भनेपछि हामीले के लेख्नु पर्यो? ओ सिप इल। ओसिप इल भनेको एक, इल भनेको ओसिप भनेको 50, 50 र 1 र 51। भने फेरि ओ सिप ई 52, ओ सिप साम 53, ओ सिप सा 54, ओ सिप ओ 55, ओ सिप यो 56, ओ सिप छिल 57, ओ सिप फाल 58, ओ सिप खु 59। अब ल अब 59 आयो। अब फेरि खु 59मा ओसी खु भयो। अब 60 कस्तो लेख्ने त? 60 चाहिँ के हो त भन्दाखेरि यो पनि एकदमै सजिलो छ। अब छ हाम्रो छ भनेको चाहिँ के हो त? छ यही चाहिँ युग छ भनेपछि ल हेर्नुहोस् एकदम सजिलो छ। युग लेख्नुहोस्, सिप जोडिदिनुहोस्, ल 60 भइहाल्यो। हेर्नुहोस् त कति सजिलो छ। अब त्यसै गरी फेरि अब जाउँ, टाइम वेस्ट नगरिकन, टाइम एकदमै लामो हुँदैछ साथीहरू, तपाईँहरूलाई बोरिङ लाग्न सक्ला, तर जे भए पनि अब चाहिँ राम्रै तरिकाले सबै लेखिदिउँ भन्ने हिसाबले मैले तपाईँहरूलाई लेखिदिनु खोजेको। कृपया यसलाई चाहिँ अन्यथा नसोच्नु, लामो बनायो भनेर चाहिँ झ्याउ नमान्नु होला। त्यही भएर अब फेरि म तपाईँहरूलाई क्रमशः फेरि अर्को जोड्दैछु। अब हामी लागौँ 61मा, 6 1 6 2 6 3 6 4 6 5 6 6 6 7 6 8 6 9 ल 70। ल हेर्नुहोस्, अब ल फेरि पनि मैले इङ्ग्लिसमा लेखिदिइसकेको छु। अब म यसमा सिनो कोरियनमा लेखिदिन्छु है त। अब हामीले युगसिप भनेको 60 हो भनेपछि एक जोड्नु पर्यो, युग सिप इल। अब युग सिप ई 2 भयो। अब फेरि योग सिप साम 3, योग सिप सा 4 यो सिप ओ 5 यो सिप युक युक सिप छिल युक सिप फाल युक सिप खु। ल हेर्नुहोस्, यो जस्तोको तसै लेख्ने, अरू केही पनि होइन, यो जस्तोको तसै लेख्ने हो, केही पनि छैन। पछाडि चाहिँ 1 2 जोड्दै जाने हो। फेरि अब हामीले खु यहाँ पुग्यौँ, अब 69 70सम्म पुग्यौँ। अब 70 चाहिँ कसरी लेख्ने त भन्दाखेरि तपाईँले के हेर्नुहोस्, यो हेर्नुहोस्, 7लाई के भन्दो रहेछ त, यतै छ, यहाँ पनि हेर्नुहोस्, छिल भन्दो रहेछ। भनेपछि हामीले के लेख्ने त, ल ल के लेख्दो रहेछौँ, छिल सिप। हेर्नुहोस् त, ल छिल सिप लेख्यो भने 70 भयो। ल कति सजिलो छ होइन। अब फेरि टाइम वेस्ट नगरिकन, टाइम धेरै गइसकेको छ होइन, वेस्ट नगरिकन अब लामै होला तर पनि म पुरै लेखिदिन्छु भनेर सोचिरहेको छु तपाईँहरूलाई होइन। अनि अब फेरि जाउँ 71मा, 71 72 73 74 75 76 77 78 79 80। ल ल यो पनि हेर्नुहोस्, अब मैले इङ्ग्लिसमा लेखिदिइसकेको छु। अब यसलाई म फेरि लेखिदिन्छु सिनो कोरिया नम्बरमा है त। अब हामीले के लेख्नु पर्यो, 70 जस्तो लेख्नु पर्यो, छिलसिप। ल केही छैन साथीहरू, जोड्ने मात्रै हो। ल हेर्नुहोस्, छिल सिप सिप एक जोडिदिने इल, ल 71 भयो, छिल सिप इ 72, अब छिल सिप साम 73, छिल सिप सिप सा 74, छिल सिप ओ 75, छिल सिप युक 76, छिल सिप छिल सिप छिल, ल 77, छिल सिप फाल 78, छिल सिप सिप खु 79, 79 भयो। ल यतिसम्म संसार आइन्छ, अलिकति रोकिने भनेको यही यस्तोमा हो, तर रोकिने पर्दैन। हामीले के हेर्ने, 8 हेर्ने, फाल, फाल भनेको 8 हेर्नुहोस्। ल फाल भनेको 8 हो, यी फाल भनेको 8 हो। भनेपछि हामी नातिकर के लेख्ने, फाल त लेख्नै पऱ्यो हामीले। अब हामीले के जोड्ने त, हजुर एकदम सही, सिप। ए ल फाल सिप, फाल सिप भनेको 80। अब ल त्यसरी नै फेरि जाउँ, अब 81बाट 81 82 83 84 85 86 87 88 89 90। ल फेरि मैले लेखिदिइसकेँ इङ्ग्लिसमा। अब यसलाई फटाफट लेखिदिन्छु म, टाइम वेस्ट नगरिकन। हेर्नुहोस् ल, 80 लेखौँ पहिला, पाल पाल सिप अब 1 लेखौँ इल, अब फेरि लेखौँ फाल सिप इ, अब फेरि लेखौँ 3 थप्ने त हो, फाल सिप साम, अब अर्को लेखौँ फाल सिप सा, फाल सिप, फाल सिप ओ, फाल सिप, फाल सिप योग, फाल सिप, फाल सिप छिल, फाल सिप फाल, फाल सिप खु। ल यहाँसम्म आयो। ल फाल सिप खु। अब 90 कसरी लेख्ने त? त्यसमा नआत्तिनुहोस्। फेरि हामीले 9 चाहिँ कहाँ छ त? हाम्रो 9 चाहिँ के रहेछ त? खु हो नि त। भनेपछि के लेख्ने? खु, के लेख्ने अनि? सिप। ल खुसिप भनेको 90। ल हेर्नुहोस् 90सम्म हामी पुग्यौँ। अब हामी कहाँ जान्छौँ त? अब हामीले 91बाट लेख्छौँ है त। ल 91बाट लेख्छौँ हामी। ल 9 1 9 2 9 3 9 4 9 5 9 6 9 7 9 8 9 9, अब यहाँ 100। ल हेर्नुहोस् मैले यो पनि लेखिदिइसकेँ है त। अब ढिलो नगरिकन लेखौँ। के लेख्ने त नि? खु लेख्ने, अगाडि सिप लगाउने। ल खु सिप इल 91, खु सिप इ 92, खु सिप साम 93, खु सिप सा 94, खु सिप ओ 95, खु सिप यो 96, खु सिप छिल 97, खु सिप पाल ल 98, खु सिप खु सिप खु 99। ल अब 99सम्म हामीले लेख्यौँ। अब 100 चाहिँ कसरी लेख्ने भन्ने कुरो होला होइन साथीहरू, नआत्तिनु होला। 100 भनेको झन् सजिलो छैन। ल यहाँ तल कालो रहेछ, म अलिकति माथि लेख्छु है त। ल 100 भनेको 100 है त, यो 100 है त। 100 हामीले के लेख्छौँ? 100 भनेको ल यस्तो लेखिन्छ है, यो चाहिँ क है, मुनि क। ल 100लाई यस्तो लेखिन्छ। प्याक, ब्याक पनि भनिन्छ, फ्याक पनि भनिन्छ, ब्याक पनि भनिन्छ है त। फ्याक, फ्याक भनेर पढाउँ हामी, फ्याक। ल साथीहरू, मैले तपाईँहरूलाई जे जति सिक्नुपर्ने, कसरी लेख्नुपर्ने भन्ने कुरो, उच्चारण कसरी गर्नुपर्ने मैले उच्चारणसहित उच्चारण गर्दै नै लेखिदिइराखेको छु। तपाईँहरूलाई सायद केही सिक्नुभयो होला तपाईँहरूले। यो नितान्तै सिनो कोरिया नम्बर हो। हामीले चाहिँ कोरियामा दुई प्रकारका नम्बरहरू सिक्नुपर्छ, एउटा चाइनिज नम्बर र एउटा नेटिभ कोरियन नम्बर। यो अन्तर्गत हामीले आज चाहिँ सिनो कोरिया नम्बर सिकेको छौँ, 1 देखि 100सम्म सिकेको छौँ। र तपाईँहरूले यदि केही कुराहरू बुझ्नु भएको छैन भने कृपया मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई जाने कुराहरू सिकाउने छु, बुझाउने छु। र मेरो च्यानललाई पनि कृपया सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।